अप्रिल 19बाट सुरु भएको भारतको 18औं लोकसभा निर्वाचन अन्तर्गत जुन 1 अर्थात् शनिबार सातौं चरणको मतदान भएसँगै पूरा हुनेछ। सातौं चरणको मतदान अघि प्रचार अवधि सकिएसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कन्याकुमारी पुगेर समुद्री तटमा बनेको विवेकानन्द रक मेमोरियलमा ध्यान सुरु गरेका छन्। उनले 45 घण्टा अर्थात् जुन 1 गते शनिबार साँझसम्म ध्यान गर्ने भएका छन्। उनले उदाउँदो सूर्यलाई अर्घ चढाएर ध्यान सुरु गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सत्तारूढ भारतीय जनता पार्टी बीजेपीले जारी गरेको भिडियोमा मोदीले दक्षिण भारतीय परम्परागत पोसाक लगाएर स्वामी विवेकानन्दको मूर्ति अगाडि बसेर ध्यान गरिरहेका छन्। ध्यानका साथै योग समेत गरेर 45 घण्टा बिताउने भनिएका मोदीले उक्त अवधिसम्म मौन व्रत समेत लिएका छन्। आज उनको ध्यानको दोस्रो दिन हो। भारतीय प्रधानमन्त्री मोदी ध्यानमग्न रहेको स्थान त्यही स्थान हो जहाँ सन् 1892मा स्वामी विवेकानन्दले देशको भ्रमण गरेपछि 3 दिनसम्म ध्यान गरेका थिए। त्यहीँबाट उनले बुद्धत्व प्राप्त गरेको विश्वास छ। भनिन्छ, विवेकानन्दले यहीँबाट विकसित भारतको सपना समेत देखेका थिए। किंवदन्ती अनुसार यस स्थानमा देवी पार्वतीले एक खुट्टामा उभिएर कठोर तपस्या गरेको जनविश्वास छ। प्रधानमन्त्री मोदी आम चुनावको अभियान समाप्त भएपछि हरेक पटक आध्यात्मिक यात्रामा निस्कने विगत रहेको छ। सन् 2019को लोकसभा निर्वाचनको प्रचार अवधि सकिएपछि उनी केदारनाथ यात्रामा गएका थिए। त्यस्तै सन् 2014को लोकसभा निर्वाचनको प्रचार अवधि सकिएपछि उनी शिवाजी महाराजसँग सम्बन्धित प्रतापगढ यात्रामा निस्किएका थिए। कन्याकुमारी भारतका लागि धेरै हिसाबले विशेष मानिन्छ। भारतको पूर्वी र पश्चिमी तटीय रेखाहरू मिल्ने यो स्थान कन्याकुमारीमा अरब सागर, हिन्द महासागर र बङ्गालको खाडीको त्रिवेणी हो। भारतीय मिडियाका अनुसार मोदी कन्याकुमारी गएर राष्ट्रिय एकताको सन्देश निर्वाचनको अन्तिम मतदान अघिको दिन दिन खोजेका छन्, जसलाई विपक्षी पार्टी र गठबन्धनले धर्मका नाममा राजनीतिक स्टन्ट गरेको भन्दै चर्को आलोचना गरेका छन्। Niraj Raj Joshi, AP1।